ये भगवान।
कस्तो हल्लेको आमामा यार। ल मलाई त थाहा थिएन त साथीहरू यार, यो पुल यस्तो हल्लिन्छ भनेर यार। आमा डेन्जर हल्लिँदो रहेछ नि त, जालीतिर ठोक्किदिरह भने झन् तल हेरेको होइन, कस्तो रिङ्गाडोला जस्तो भइदिरह भने। आमामा यस्तो डेन्जर हल्लिँदो रहेछ पुल त। हुन त केही भएन, ठोक्यो मात्रै। हेलो साथीहरू, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात भइसकेको छ साथीहरू होइन। आज चाहिँ म ट्याक्क लाएर मामा घर जाँदैछु साथीहरू है।
आमामा, कति रन्केर आएको।
तपाईँहरू सन्चै आर्मी हुनुहुन्छ होला, म पनि एकदम सन्चै आर्मी छु। आज चाहिँ म मामा घर जाँदैछु अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ खतरा नदी छ क्या, देख्न सक्नुहुन्छ गाडीहरू कुदिरहेको छ है। चुम्लिङ कटिसकेको केटा हो अहिले चाहिँ होइन। म अब फिस्लिङ आउँछ, फिस्लिङबाट धेरै टाढा छैन अब मामा घर पुग्नलाई होइन। म बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ साथीहरू।
कस्तो देखिरहेछ भनिदिनु होला तपाईँहरूले है।
लास्टै गर्मी के, अनि यो लामो बाउले लगाएन भने त फेरि हातै पुरै कालो हुने के,
बात तो सही है।
अनि त्यही भएर यो पुरै फुल लुगा लगाएर आएको छु म चाहिँ होइन। अनि कस्तो गर्मी भएर चाहिँ म यहाँ हावा खानालाई बसिरहेको है साथीहरू यार। त्यो ठ्याक्कै म चुम्लिङ कटेकै, यो उता चाहिँ चुम्लिङ हो होइन। चुम्लिङ कटेर म यतापट्टि आएर बसिरहेको छु। आमामा कस्तो कुदेको हो गाडी त यार। ल भ्यू पनि बबाल छ साथीहरू। ल अब हामी सिधै मोटो भ्लगमा भेट्नु पर्ने हुन्छ, के हुन्छ कस्तो हुन्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। हेलो साथीहरू, म चाहिँ अहिले चुम्लिङबाट पनि म हिँडिसकेको अवस्था है त। म बिस्तारै जान्छु, लास्टै गर्मी छ, धुलो धुवाँ त्यस्तै छ होइन। बिस्तारै जानुपर्ने हुन्छ, किन स्पिड जानु र बिस्तारै जानुपर्ने हुन्छ। त्यो गयो अवश्य पुगिन्छ, चाँडो गयो भन्न सकिँदैन साथीहरू। त्यही भएर हामी बिस्तारै जानुपर्ने हुन्छ। कस्तो हावा आइरहेको है, साउनै सुनेन जस्तो लाग्छ मलाई त। अनि यतातिर चाहिँ पुरै खाजा खानको लागि पुरै व्यवस्था रहेछ। यहाँ चाहिँ फेरि काँक्रो साक्रो सबै व्यवस्था छ साथीहरू। तपाईँहरू पनि काठमाडौँ जाँदै हुनुहुन्छ भने यतातिर ल्याक्क लाएर यसो बसेर खाजा नास्ता गर्न सक्नुहुन्छ साथीहरू है। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि चरौदीबाट भित्र जानुपर्ने हुन्छ, गोर्खा घ्याल्चोक भन्ने ठाउँ जाँदै हो साथीहरू म होइन। अब तपाईँहरूलाई मैले के कतिको देखाउन सक्छु होइन, अब सबै देखाउँदै जानेछु। कृपया तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला, यो भिडियो जति सक्नुहुन्छ सेयर गरिदिनुहोस्, माया गरिदिनुहोस् भन्न चाहन्छु साथीहरू। Let's go. कस्तो धुलो उडेको भने यार, अहिले चाहिँ म फिस्लिङ आइपुगिसकेँ साथीहरू होइन। लास्ट धुलो उडिरहेको भने यार, आमामामा। कस्तो हो धुलो त। यो चाहिँ फिस्लिङ बजार हो, यता ग्यारेज पनि छ साथीहरू है। ट्याक्क लाएर यता पुल पनि छ। यो चाहिँ भर्खर बनेको गण्डकी गाउँपालिका, यो चाहिँ भर्खर भर्खर बनेको नयाँ पुल हो साथीहरू। यो चाहिँ फिस्लिङ बजार धेरै चेन्ज भइसक्यो नि फिस्लिङ पनि अहिले है। पहिला हामी यो गाडी लाइनमा हिँड्दाखेरि अब त्यस्तो थिएन, अहिले त धेरै चेन्ज भइसक्यो नि। प्रहरी पोस्ट पनि यता रहेछ होइन, ट्याक्क लाएर यता कहाँनिर यता चाहिँ चौतारा ऊ थियो के, अहिले चाहिँ त्यो हटाइसकेको रहेछ होइन। योबाट चाहिँ इच्छा कमाउन जाने बाटो हो यो चाहिँ साथीहरू। म खोला आइपुगिसकेको अवस्था साथीहरू है त, देख्न सक्नुहुन्छ तपाईँहरूले है। यस्तो छ, यो चाहिँ गाउँ जाने बाटो हो साथीहरू है। योबाट ट्याक्कै यो चाहिँ महदरा बजार भइहाल्यो। एकछिन है दाजु, लास्ट गर्मी हुने के, गर्मी अनि त्यही माथि धुलो धुलो धुवाँ लास्टै खाने भने यार। यहाँबाट काठमाडौँ जाँदा झन् त्यो उता गल्छीतिर त के हुन्छ भने पुरै हिलै हिलो छ के, रोपाइँ गर्नै मिल्ने जस्तो यार। अस्ति एक महिना अगाडि म आउँदाखेरि यहाँ चाहिँ के रहेछ यस्तो पुरै यहाँ काम गर्नु लागेको जस्तो छ होइन। अस्ति म एक महिना अगाडि आउँदाखेरि पुरै हिलै हिलो थियो, रोपाइँ गर्न मिल्ने जस्तो थियो होइन। यसरी आउँदै थियो नि त म होइन। अनि यो बाटो त पुरै यस्तो हिलो थियो, अनि म चाहिँ माथिपट्टि चढाएर आएको, धन्न के भएन। ल कस्तो धुलो हो यार।
स्लो राइड हो नि त, फेरि स्लो राइड मामा घर जाँदै साथीहरू। यतातिर चाहिँ झर्ना रहेछ, सानो झर्ना। यता
लड्की।
जबाङ खोला आइपुग्यो साथीहरू। यतातिर चाहिँ चेकपोस्ट पनि रहेछ होइन, यहाँबाट चाहिँ जबाङ जाने बाटो हो साथीहरू। खोला चाहिँ यस्तो छ है, लास्टै बिग्रिएको छ यता जबाङतिर पनि यति बाटो चाहिँ। जबाङ खोला पनि कटिसक्यो, अगाडि बढ्दैछु म चाहिँ साथीहरू। अब चरौदी अब केही समयपछि आउँछ, म तपाईँहरूलाई अपडेट दिँदै गर्छु। तपाईँहरू हेर्दै गर्नुहोला, कहाँ कहाँदेखि हेर्नुभएको छ त्यो पनि कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त।
समझ रहे हो?
मा कसम हेर्नु न साथीहरू, कस्तो धुलो उडेको भने साथीहरू यार, सेट आमामामा धुलो छ्या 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 छ्या, यस्तो धुलै धुलो हुन्छ। अनि त्यही भएर बाइकमा हिँड्नु पनि मन लाग्दैन भने मलाई यार। यस्तो छ हाइवेको ताल, यो बिग्रेको त बनाउनु नि यार सरकार, अलिकति हाम्रो देशलाई पनि स्विजरल्यान्ड बनाउनु पर्यो, गफमा मात्रै सीमित होइन, बनाएर देखाउनु पर्यो सरकार। हेर्नु त यो धुलो खाइ खाइ कति कति हिँड्नु धुलो खाइ खाइ, अनि त्यत्तिकै यो धुलो धुवाले गर्दाखेरि हाम्रो 10 वर्ष आयु त्यत्तिकै घट्छ सरकार। यसो अलिकति बोलेर मात्रै स्विजरल्यान्ड होइन के गरेर नै देखाइदिनु पर्यो, स्विजरल्यान्ड बनाएर देखाउनु पर्यो सरकार। यो चाहिँ विनम्र अनुरोध। आमामा एक दिन रुखमा चढेर हिँड्नुपर्छ। आमामा ल ल ल ल
भाइरल अब दाइ त ओहो।
ओहो हो हो ल, यति भएपछि भाइरल गइहाल्यो नि फेरि। धुलो डेन्जर के छ्या, गाडीलाई अगाडि लगायो भने नि धुलै धुलो खुवाउँछ यार। बरु गाडीभन्दा अगाडि म आफै जान्छु, धुलै धुलो खान्छ। यो नेपालको बाटो कहिले बनेर सकिन्छ होला यार। सर यस्तो छ। यतातिर चाहिँ दाइ हुनुहुन्छ, दाइ यहाँ आफ्नो काम गर्दै हुनुहुन्छ। ल्याएर ओभरटेक गरेर आउनु खोजेको मोरा कति नजिकबाट। यतातिर चाहिँ काम हुँदैछ साथीहरू है। दुर्घटनाग्रस्त क्षेत्र एकदम हामीले ध्यान दिएर हिँड्नुपर्छ यस्तोमा चाहिँ है। काम हुँदैछ होइन हुन त, तर नेपालमा अब अलिक गतिलो काम चाहिँ गर्नु पऱ्यो क्या, सबै लुट धन्दा गर्नु भएन, अलिक राम्रो काम गर्नु पऱ्यो गरिसकेपछि है। यतातिरै मर्मत हुँदैछ, काम हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। कस्तो धुलो हो यार। आम्मा ओभरटेक हानिदिएको साथीहरू मैले, आमामा कस्तो रन्केर आएको यार। ल देख्न सक्नुहुन्छ साथीहरू, पारीको गाउँ पनि बवाल छ है। यत्तिको चाहिँ हुनु पऱ्यो क्या, राम्रो छ नि त साथीहरू। माथि हेर्नु पुरै डाँडा काँडा यस्तो बादलै बादल छ। हेर्नुहोस् साथीहरू, मैले चाहिँ यहाँबाट जुम गरेर खिचेको भिडियो हो साथीहरू है। यत्तिको गाउँ चाहिँ हुनु पऱ्यो नि त साथीहरू। ल त्यही हो। अब म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आमामामा धुलो यार, धुलो डेन्जर रहेछ नि त साथीहरू। म चाहिँ अहिले चरौदी जानुपर्ने हुन्छ, चरौदीबाट पारी पुल तरेर घ्याल्चोक भन्ने ठाउँ जानुपर्ने हुन्छ साथीहरू। म चाहिँ अहिले यता जवाङ खोला कटेर आइसक्यो होइन। अब यो ठाउँको नाम चाहिँ के हो I don't know, थाहा भएन। अब बिस्तारै अगाडि अगाडि जान्छु होइन, के हुन्छ कस्तो हुन्छ, नयाँ नयाँ अपडेटहरू के छ कस्तो छ म तपाईँहरूलाई सबै देखाउने छु। यो गाडीले कस्तो पास लाइट बालेर हिँड्दाखेरि हेर्नु त, आमामामा लाइट बालेर।
कति नजिकबाट आएको हौ,
ल साथीहरू, अब धेरै सेट रोकेर बस्न पनि अलिकति सेफ छैन, म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। पारिपट्टिको गाउँ हेर्न बवाल छ नि त, तर जाँदैछु धुलो कति रहेछ अगाडि चाहिँ, म बिस्तारै जानुपर्ने हुन्छ साथीहरू है। कति रहेछ कि यस्तो छ बाटो चाहिँ है, बिस्तारै जान्छु। आमामा धुलो त यति खायो कि साथीहरू, आमा कुरै नगरौँ क्या, धुलो धुवाँ त डेन्जर साथीहरू। के गर्नु यस्तै छ बाटो होइन, अब नेपालको बाटो गाह्रो छ साथीहरू, गाह्रो छ। यसो जानुपर्ने हुन्छ, बिस्तारै बिस्तारै जान्छु म चाहिँ। ल
कहाँबाट आयो होला यार।
सो फाइनली गाइजहरू, अहिले चाहिँ म ट्याक्क लाएर चरौदी आइपुगेर पनि मामा घर जाँदैछु। यहाँबाट चाहिँ सर जानुपर्ने हुन्छ, पुल तरेर जानुपर्ने हुन्छ साथीहरू है त। पुल तरेर जानुपर्छ। फर्स्ट टाइम बाइक, आफ्नै बाइकमा मामा घर जाँदैछु साथीहरू है त।
साथी छैन रहेछ। ल पुलबाट सरर जानुपर्ने हुन्छ हामी चाहिँ है। कस्तो कोल्टिँदो रहेछ पुल त यार, गाह्रो छ। लास्टै हल्लिँदो रहेछ त पुल त यार। आम्मा, यस्तो पुरै कोल्टिरहेको किन यो पुल हल्लिन्छ फेरि। आमा ल मलाई त तल हेरेको कस्तो डर लाग्यो मा कसम यार, पुरै हल्लिरहेको क्या पुलै। हेर्नु न यार, आमामा है।
ये भगवान।
कस्तो हल्लेको आमामा यार। ल मलाई त थाहा थिएन त साथीहरू यार, यो पुल यस्तो हल्लिन्छ भनेर यार। आमा डेन्जर हल्लिँदो रहेछ नि त, जालीतिर ठोक्किदिरह भने झन् तल हेरेको होइन कस्तो रिङ्गाडो जस्तो भइदिरह भने। आमामा यस्तो डेन्जर हल्लिँदो रहेछ पुल त। बाटो चाहिँ यस्तो छ साथीहरू है। आमामा खतरा हल्लिदिरहेको पुल यार। हुन त केही भएन, ठोक्यो मात्रै होइन। म त किन त्यस्तो हल्लिन्छ भनेको त होइन, यस्तो ओह्रालो ओह्रालो भइरहेको थियो कि पुलै। अनि अगाडिको दाइले रोक्नु भयो होइन, रोकेर अनि झार्नुभयो, पछाडिको मान्छे झार्नुभयो। साथीहरू यार लास्ट स्टोरेज फुल भइदिरह भने यार भर्खरै। गाह्रो छ बाटो चाहिँ यस्तो रहेछ, अलिकति डर लाग्यो साथीहरू। पुरानो बाटो चाहिँ यता हिँडेर आउनको लागि चाहिँ होइन, ढुङ्गै ढुङ्गामा चाहिँ डर लाग्छ क्या मलाई फेरि। आम्मा आम्मा बाटो त खाडै उकालो छ यार। ल अब चाहिँ थोरै, धेरै होइन, 2 मिनटमा मामा घर पुग्छु साथीहरू है। अब त्यही हो, कोही साथीहरू पनि छैन जस्तो लागिरहेको मलाई चाहिँ होइन। साथीहरू पनि कहाँ कहाँ पुग्यो पुग्यो यार। यो माथि चाहिँ स्कुल छ, हामी पहिला 8 कक्षा पढेको स्कुल होइन। बाटो त डेन्जर हो यार। ल साथीहरू, भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू ट्याक्क कमेन्ट बक्समा छोडिदिनु होला है। त्यही हो, फाइनली म चाहिँ मामा घर अब आइपुग्यो साथीहरू। बाटो चाहिँ डेन्जरै रहेछ क्या, गर्मी भयो यार। फाइनली मामा घर आइपुग्यो। बाइकलाई चाहिँ मैले यता ट्याक्क मिलाएर राख्नुपर्ने हुन्छ। मामा घर आइपुग्यो, माइजू हुनुहुन्छ।